नमस्कार, यो बहसमा हार्दिक स्वागत छ। म नकुल अर्याल। नेपाली कांग्रेस मुलुकको सबैभन्दा पुरानो राजनीतिक दल भइकन पनि गत निर्वाचनमा हार बेहोरे पश्चात कांग्रेसको आगामी कार्यदिशा के हुन्छ र पुरानै शक्तिमा कांग्रेस फर्कन सक्छ वा सक्दैन तथा कतिपय सन्दर्भमा नेपाली कांग्रेसले लिएका नीतिहरू, नेपाली कांग्रेसले लिएका निर्णयहरू समय सापेक्षिक थिए वा थिएनन् भन्ने बहस आज पनि जारी छ। खास गरी नेपाली कांग्रेसभित्र विद्यमान गुट र भागबण्डाको राजनीतिका कारण एकातिर पार्टीको क्षयीकरणको चर्चा भइरहन्छ भने अर्कोतिर सुधारका लागि प्रयास गर्ने केही सीमित नेताहरू आफ्नो प्रयासलाई सार्थकता दिन सकिरहेका छैनन्। समग्रमा विपक्षी दलका रूपमा नेपाली कांग्रेसको भूमिका र नेपाली कांग्रेस कसरी आफूलाई अगाडि बढाउँछ, सँगसँगै समसामयिक राजनीतिका विभिन्न विषयमा केन्द्रित रहेर आजको बहसमा हामीसँग कुराकानी गर्न हुनुहुन्छ नेपाली कांग्रेसका नेता पूर्व मन्त्री लक्ष्मण घिमिरे। यहाँलाई स्वागत छ।
धन्यवाद।
नेपाली कांग्रेसको सक्रिय राजनीतिबाट अलिकति ओझेलतिर हुनुहुन्छ कि पछिल्लो समय?
अब यो मिडियामा पनि साथीहरूको सोचाइ कस्तो रह्यो भने कुनै पदमा रह्यो भने त्यो सक्रिय छ, पदमा रहेन भनेदेखि चाहिँ यो निष्क्रिय भयो कि भन्ने सोचाइ मिडियाका साथीहरूले पनि राखिदिनु भएन।
तर कांग्रेस जस्तो पार्टीमा पदले मात्रै भूमिका निर्धारण गर्दो रहेछ है।
हो, त्यो नै गलत हो, त्यो नै गलत हो। विगतमा कतिपय नेताहरू पदमा नरहँदाखेरि पनि सक्रियता नै देखिएको थियो। म पनि अहिले मतलब सक्रिय नै छु होइन, तर के भने जसरी चाहिँ मिडियामा आइरहनु पर्ने गइरहनु पर्ने, अब बेला बेलामा तपाईँहरू जस्ता साथीहरूले बोलाउनुहुन्छ टिभीदेखि लिएर एफएमदेखि लिएर, अनि प्रत्येक दिन भन्नुहुन्छ भने बिहान 5 बजे उठ्छु, बेलुका 10 बजीतिर चाहिँ म सुत्छु, तर फुर्सद भन्या चाहिँ हुँदैन होइन।
तर क्रियाशीलता भए पनि काङ्ग्रेसको मूल मञ्चमा अरू नै पात्रहरू भएका कारणले
सेमिनार वर्कसप आदि इत्यादि इत्यादि। अब त्यो त निश्चित रूपमा पदाधिकारीलाई नै बोलाउने चलन छ, बोलाउने गर्ने चलन छ। त यो समष्टिगत रूपमा भनिरहँदा के छ भने आज पदाधिकारीहरूमध्ये नै पनि कति सक्रिय हुनुहुन्छ त्यो नै एउटा मूल प्रश्न काङ्ग्रेसको भएको छ होइन।
भनेको समग्रमा नेपाली कांग्रेसको सक्रियता नै आज प्रश्नको घेरामा छ।
काङ्ग्रेस चिन्हमा एकदमै तपाईँ चाहिँ कुरो के भनेदेखि सायद नेपाली काङ्ग्रेसको इतिहासमा यति निकम्मा केन्द्रीय कार्य समिति कहिले पनि भएको थिएन। यसकारण निकम्मा कि चाहिँ चुनाव हार्यो, हार्नका कारणहरू राम्रैसित विश्लेषण गर्न सकिन्छ। गरेर चाहिँ त्यो पहिलो त सभापति स्वयंले जिम्मेवारी लिएर, त्यसपछि केन्द्रीय पदाधिकारीहरू, वरिष्ठ नेता आदिले जिम्मेवारी, केन्द्रीय कार्य जिम्मेवारी लिएर अब यसरी जाउँ, यसलाई यसरी सुधार गरेर हुनुपर्ने पर्नेमा तीन तहको निर्वाचन सकिसकेपछि त्यो कार्यसमिति बैठक बस्ने 3 महिना लाग्यो। त्यसपछि चाहिँ कुनै खास ठोस निर्णय नलिकन चाहिँ दुईटा कम्युनिस्टहरू मिले हामीले हार्यौँ त क्या गर्ने भने जस्तो किसिमको यस्तो किसिमकोले चाहिँ अभिव्यक्तिहरू चाहिँ आइरहँदाखेरि चाहिँ यो काङ्ग्रेसले भविष्य गोरी खाँदैन कि, गाउँले भाषामा गोरी खाँदैन कि भन्ने छ। तर मेची महाकाली तराई हिमाल म जस्ता लाखौँ कार्यकर्ताहरू छन् है, जसले यो काङ्ग्रेसलाई पुनर्जीवित गरेर पुनः एकपटक नेपालको चाहिँ निर्वाचनमा पहिलो पार्टीको रूपमा स्थापित गर्न सक्ने तागत भएको चाहिँ कार्यकर्ताहरू काङ्ग्रेसमा।
त्यसका लागि तपाईँहरूले के प्रयास गर्दै हुनुहुन्छ?
सबभन्दा पहिलो त के भनेदेखि 14औं महाधिवेशन। अब अहिले भइरहेको के छ भने 13औं महाधिवेशनपछि जुन विभागहरू पुरा गर्नु पर्थ्यो, त्यसपछिबाट आएर चाहिँ कार्य सम्पादन समिति बस्नु पर्नु पर्थ्यो, यी यावत कुराहरू चाहिँ जुन विधानसम्मत गर्नुपर्ने कुराहरू भएन है। यो प्रादेशिक संरचनामा गइसकेपछि, यो पालिका स्तरमा गइसकेपछि पनि त्यो अनुसार चाहिँ निर्वाचन सिर्वाचन गराएर सम्पूर्ण चिज गर्नु त्यो पनि हुन सकेको छैन। भनिसकेपछि अब यो सबै लफडातिर नलागिकन आगामी फागुनमा हाम्रो चाहिँ 4 वर्ष पुग्छ 13औं महाधिवेशन भएको भनेपछि म विनम्रतापूर्वक आदरणीय सभापति शेरबहादुरजीलाई अनुरोध गर्न चाहन्छु, तपाईँले यो सब कुरा छोडिदिनुहोस्, कसलाई कति 40 र 60 आदि इत्यादितिर छोडिदिनुहोस्। तपाईँले 14औं महाधिवेशन आगामी फागुनमा गर्नुहोस्, नियमित समयमा गर्नुहोस्। त्यसको लागि अहिलेदेखि नै यो चाहिँ क्रियाशील सदस्यता नवीकरण गर्ने आदि इत्यादि प्रोसेसहरू अगाडि बढाउनुहोस्।
तर फागुनमा नहुने त लगभग निश्चित जस्तै भइसक्यो।
अब सुन्नुहोस्, किन नहुने निश्चित, किन नहुने?
अब तपाईँको नियत साफ भएन भने वर्ष दिन थप्ने, फेरि 6 महिना थाप्ने, यही त नेतृत्व भनेको के भने नियत पनि साफ हुनुपर्छ। नियत साफ हुँदाहुँदै गर्दा गर्दै भ्याइएन भने ए भ्याइएन त यसो कारण।
अब अहिले त जागरण अभियानमा पार्टी व्यस्त छ, महाधिवेशन गर्नका लागि त जागरण अभियान आवश्यक थिएन।
अब सुन्नुहोस्, अब जागरण भनेकै पहिले के भने महाधिवेशन टार्नको लागि भन्ने कुरा त नेतृत्व तहैबाट आइराखेको छ। यो जागरण अभियान भनेकै जागरण के को लागि त? पहिले त जागरण भनेको त हामीले सशक्त भूमिका संसदमा खेल्यौँ, दुई तिहाईको बहुमतले मानेन टेरेन भन्ने भयो। हामीले भ्रष्टाचारका विरुद्धमा चाहिँ सशक्त चाहिँ हामीले चाहिँ संसदभित्र खेल्यौँ, फेरि पनि सुनेन आदि इत्यादि। वाइट बडीका काण्डमा एउटै मात्र उदाहरण दिन्छु, आयो त्यो बाहिर आइसकेपछि लेखा समितिले पनि 5वटा बुँदा प्रष्ट रूपमा भ्रष्टाचार भएको छ भन्ने कुरा देखिने गरिकन आयो। अब त्यसपछिबाट आएर हाम्रो संसदीय दलको नेताले रोस्टरमा गएर बोलिदिनु भयो, होइन यसमा एउटा आयोग बनाउनु पर्छ। सरकारले त्यही दिन बेलुका एउटा आयोग बनाइदियो 3 सदस्यीय। अब सरकारले चाहिँ आयोगका अध्यक्ष र सदस्यलाई चिठी नै नदिकन 45 दिन गुजार दियो। हेर्नुहोस् है, त्यस्तो मामलामा आजसम्म संसदमा कुरा उठाएको छैन। यही कम्युनिस्टहरूको
संसदमा कुरा उठाउने त परको कुरा भयो, यसमा त नेपाली कांग्रेस र सरकारको बीचमा मिलीभगत छ भन्ने आरोप छ।
अब त्यसमा छैन म कसरी भनौँ? यो कुरा नउठाइरहँदाखेरि त तपाईँले मलाई प्रश्न गरिरहँदा त छैन म कसरी भनौँ? लौडा काण्डमा त्यो ठिक बेठिक के थियो? 57 दिनसम्म एमाले नै संसद अवरुद्ध गरिरहेन र यो वाइट बडी काण्डमा किन चाहिँ 8-10 दिन चाहिँ हाम्रा चाहिँ सांसदहरूले चाहिँ अवरोध गरेर प्रधानमन्त्रीबाटै चाहिँ यसको जवाफ नखोजेको? प्रधानमन्त्री त्यो मेरो रविन्द्र
तर भ्रष्टाचारको विरोध गर्ने नैतिक साहसै गुमाइसकेछ काङ्ग्रेसले।
अब के हो थाहा छैन, नेताहरूले गुमायो होला, हामी जस्ता कार्यकर्ताले त गुमाएको छैन। त्यो त प्रश्न कुरा हो, भन्नु पर्यो। आज किन यो अवस्था आइरहेछ, यत्रो दुर्गति भइरहेछ। तपाईँको चाहिँ हेर्नुहोस्, यो सरकारले, यो त दुई तिहाईको सरकार, ओलीजीलाई म 48 सालदेखि नै चिन्छु, यी सबै कुरा गर्दा उहाँले राम्रो काम गर्नुहोला भन्ने ठुलो अपेक्षा, म जस्ता काङ्ग्रेसका म जस्ता कार्यकर्ता अपेक्षा। तर यो 1.5 वर्ष नाघिरहँदा आज सरकार कुन धरातलमा छ, कहाँ छ? केवल उहाँले तुक्का हान्दा, पहिले पहिले उहाँले तुक्का हान्दा त हाँसो उठ्थ्यो। प्रशान्त महासागरमा जहाज चलाउने, हाम्रा नदी नालामा जहाज चलाउने, एकदम अमेरिका के अरे चाइनिज रेल चाहिँ ल्याएर चाहिँ यहाँ काठमाडौँको तिनकुनेमा चाहिँ स्टेसन बनाउने, उताबाट चाहिँ रक्सौलबाट पनि चाहिँ इन्डियन रेल आउने आदि इत्यादि हुन्थ्यो। त्यो एउटा अलिकता मजाको रूपमा लिइन्थ्यो। अब यस्ता धेरै कुराहरू छन्। तर अहिले त प्रधानमन्त्रीज्यूले यति क्रूर क्रूर ठट्टा गर्न थाल्नुभयो कि म प्रधानमन्त्री हुँदाखेरि यहाँ चाहिँ आधा काठमाडौँको आधा जनसङ्ख्या चाहिँ मास्क लाएर हिँड्थे, अब अहिले त कोही पनि लाउँदैनन् भनेर भन्नुहुन्छ भने उहाँलाई त म चाहिँ विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, चाबेलको पानी नपरेको बखतमा चाबेल चोकमा आएर उहाँले आधा घन्टा मास्क नलाइकन उहाँ र उहाँका मन्त्री परिषदका चाहिँ सदस्यहरूले आधा घन्टा बस्दिउन्, धन्यवाद, यहाँ यो काठमाडौँको धुलो हटेछ भन्नुपर्छ। यस्तो क्रूर ठट्टा पनि गर्ने जनतामाथि। अब यो भनिरहँदा नि प्रतिपक्ष चाहिँ अब भन्नु पऱ्यो, प्रतिपक्ष के छ भनेदेखि हाँसेर बस्ने, यो त क्रूर ठट्टा हो
प्रधानमन्त्री ठट्टा गर्ने, प्रतिपक्ष त्यसमा हाँसेर मजा लिने।
होइन? ठट्टा पनि क्रूर ठट्टा भयो। मेलम्चीको पानी घर घरै पुर्याइदिएँ भने जस्तै भइसक्यो अब त। ग्यास घर घरै पुर्याएको ठट्टा त छँदै थियो, मेलम्चीको त छँदै थियो ठट्टा है। अब यो कसरी भइरहेछ के छ भन्ने कुरा हरेक चिजमा। अब मेलम्चीकै कुरा आइसकेपछि पनि अब चाहिँ त्यो ठेकदारलाई कसरी चाहिँ हटाइयो, त्यहाँ चाहिँ सचिव र चाहिँ मन्त्रीको चाहिँ बिबिसीमा आएको एकले अर्कालाई चाहिँ अरबौँको भ्रष्टाचारको आरोप लगाइरहँदा प्रधानमन्त्री बोल्नुहुन्न, या त सचिव गलत छ या त मन्त्रीजी गलत हुनुहुन्छ, बोल्नुहुन्न। अब आज यहाँ सरकारले नेपालले नै गर्ने भन्यो, प्रधानमन्त्री कार्यालय भयो, ठेक्कापट्टा दिँदाखेरि अहिले बिहान मात्रै समाचार आइरहेको छ करिब 1.5 अरबको चाहिँ घपला भइरहेको छ भनेर। यो देशमा यो भ्रष्टाचार त अहिले लाख र करोडौँ होइन, अरबभन्दा मुनितिर त कोही नै पनि चाहिँ भ्रष्टाचारमा हलचल नगर्ने भइसक्यो
तर त्यस्तो खालको यदि भ्रष्टाचार भइरहेछ भनेर कांग्रेस जस्तो पार्टीलाई लाग्छ भने त उसले त्यसका विरुद्धमा एउटा माहौल बनाउनु पर्ने थियो।
पर्छ।
तर जति पनि काण्ड आउँछन् त्यसमा सभापतिको नाम मुछिएपछि कांग्रेस चुपचाप।
अब म कसरी भनौँ सभापति त्यसमा मुछिनु भएको छ छैन, तर जुन सशक्तका साथ जानु पर्थ्यो त्यो चाहिँ भएको छैन। सदनमा पनि जानु पर्थ्यो, सडकमा
के कारणले त? नेतृत्वमा भएको व्यक्तिका कारणले हो वा यो प्रवृत्तिका कारणले हो अथवा काङ्ग्रेसको नीतिमै समस्या हो?
थाहा छैन, थाहा छैन। काङ्ग्रेसको नीति त कहाँ यसरी यो हुन सक्छ र? काङ्ग्रेसको नीति त हुन सक्दैन। तर हामी कहाँबाट चुक्दै चुक्दै आएको भनेदेखि 12 बुँदेबाट हामी चुक्दै आएको। आज आइपुग्दाखेरि त हाम्रा त एजेन्डे बिपीले चाहिँ जुन नेपाली काङ्ग्रेसको जन्मदातालाई नै पछि गएर जुन एउटा चाहिँ हामीलाई 3टा मूल मुद्दा दिनुभएको थियो, तिमीहरूले नबिर्सिने भनेर चाहिँ एउटा राष्ट्रियता, प्रजातन्त्र र समाजवाद है, समाजवाद गरिब जनताको चाहिँ उत्थान गर्ने चाहिँ दृष्टिकोणले चाहिँ जुन उहाँका व्याख्याहरू धेरै छन् समाजवादका बारेमा, कम्युनिस्टले भनेको जस्तो समाजवाद होइन है।
यो 12 बुँदेदेखि नै गल्ती गरियो भन्नुभयो नि।
अब 12 बुँदेदेखि अब त्यसलाई भन्दैछु, राष्ट्रियता आज कहाँ छ? यति कमजोर अवस्थामा पुगेको छ। स्वयं चाहिँ दुई तिहाईको चाहिँ नेकपाका डबलका चाहिँ नेताहरू भन्नुहुन्छ, किन कमजोर भयो? प्रजातन्त्र आज साँच्चीकै कमजोर अवस्थामा छ। यस कारणले प्रजातन्त्र कमजोर अवस्थामा छ कि चाहिँ यो सरकारले ल्याएका ऐन कानुन, यो जुन विधेयकहरू ल्याएको छ, 6-7 वटा विधेयकहरू हेर्दाखेरि चाहिँ हामी कतातिर जाँदैछौँ? कि हामी लोकतन्त्र बचाउँदैछौँ, प्रजातन्त्र बचाउँदैछौँ? कतिखेर कहाँ के हुन्छ भन्न सक्ने अवस्था छैन। अब भनिसकेपछि यो राष्ट्रियता र प्रजातन्त्र मूल मन्त्रलाई नै सम्झँदा र समाजवादलाई सम्झँदाखेरि आज हेर्नुहोस् त, समाजवाद भनेको त्यो गरिबको तब्काको कहाँ छ, के छ त्यो तब्का भने त अब 15 सालको तब्का र अहिले धेरै माथि आइसक्यो। तर यसको मतलब चाहिँ त्यो त यो के अरे गरिबीपन भनेको त एउटा साँच्ची के भन्छ भने तुलनात्मक रूपमा हेरिन्छ है।
तर राष्ट्रियता, प्रजातन्त्र र समाजवादको बाटोमा कांग्रेस छैन।
अब को अहिले छैन र हामी त कम्युनिस्टहरूको एजेन्डामा लागेर त्यसैको पछि पछि लागेका छौँ आज।
के के एजेन्डा हो जुन काङ्ग्रेसले कम्युनिस्टको एजेन्डा बोक्यो?
जस्तो एक चिज भनौँ म, सङ्घीयता आयातित हो, कम्युनिस्टको पनि होइन, एमालेको पनि एजेन्डा होइन, यो आयातित हो। समानुपातिक निर्वाचन प्रणाली यो झ्याप्पै आएको आयातित हो। धर्मनिरपेक्षता यो आयातित हो, एमालेको पनि होइन।
गणतन्त्र।
अब गणतन्त्रको रूपमा भनौँ भने 62-63को जनआन्दोलनमा गणतन्त्रको पक्षमा एउटा नारा लागेको हो। तर यो भनिरहँदाखेरि पनि तपाईँको चाहिँ 63 साल जेठ 4 गते, वैशाख 11 गते राजासँग एउटा सहमति भयो। त्यो सहमति भएकै प्रश्न कुरा नै आइराखेको छ है। तर जेठ 4 गते पुनर्स्थापित प्रतिनिधि सभाले के पास गर्यो भनेदेखि एउटा दस्तावेज पास गरेको छ। त्यो दस्तावेजमा के भनेको छ, एउटा बुँदामा चाहिँ अबदेखि अब उपरान्त राजाका उत्तराधिकारी छोरा वा छोरी हुनेछ र त्यसको निर्णय चाहिँ संसदले गर्नेछ भनेको छ। भने त जेठ 63 साल जेठ 4 गतेको त्यो दस्तावेजले त राजतन्त्रलाई त स्वीकार गरेको छ नि। अब त्यसपछिबाट आएर यो देश त के भनेदेखि कसले कसलाई धोका दिने
तर 62-63 को आन्दोलनको एउटा एजेन्डा यदि गणतन्त्र थियो भने त 63 साल जेठ 4 गते त गणतन्त्रमा जाने एउटा प्रस्थान बिन्दुको रूपमा मात्रै प्रयोग भएको हुनसक्छ नि त्यो भाषा।
होइन त, त्यो प्रस्ताव बिन्दु होइन, त्यसरी भन्न पाइन्छ? तिम्रो छोरा वा छोरी राजाको उत्तराधिकारी किन लेख्नु पर्थ्यो? त्यो कुरै नलेखा भए नि हुन्थ्यो।
त्यति बेला राजतन्त्र अथवा राज संस्थाका धेरै अधिकारहरू कटौती गर्ने क्रममा
ल कटौती गर्ने क्रममा ठिक छ, छोरा वा छोरी कटौती गर्ने क्रममा भनेर तपाईँले चाहिँ झुक्क्याएर कटौती गर्ने हुन्छ। अब तपाईँलाई आउँछु म, ल एकछिन गणतन्त्र
संविधान सभाको निर्वाचन भयो,
सुन्नुहोस्, म तपाईँ आउँदैछु म। ल यो त यतापट्टि भयो। धर्मनिरपेक्ष कतै उठ्याएको थियो नारा? 62-63को जनआन्दोलनमा धर्मनिरपेक्ष होइन भन्दैछु त म, किन ल्यायो त, कहाँबाट आयो भन्नुहोस् त?
त्यो त तपाईँहरूले जवाब दिनु पर्यो, किन ल्याउनु भयो धर्मनिरपेक्षता?
यो त षड्यन्त्रै षड्यन्त्रबाट भएको छ यो देश त। हामी त इतिहासमा मात्रै छ होइन।
शीर्ष नेताको वरिपरि तपाईँहरू हुनुहुन्थ्यो, संसदमा संविधान सभामा तपाईँहरू हुनुहुन्थ्यो, अब आज हामीलाई प्रश्न गरेर यसको जवाब दिनु।
अब तपाईँलाई भन्दैछु, अब त्यसमा होइन, तपाईँलाई भन्दैछु म, तपाईँलाई त व्याख्या गर्ने मौका त दिनुहोस् तपाईँले मलाई। 63 साल जेठ 4 गतेको पुनर्स्थापित प्रतिनिधि सभामा म थिइनँ, नभइरहँदाखेरि पनि त्यो सांसदहरूले पास गर्ने दस्तावेज पहिले नै सांसदहरूलाई बाँडिन्छ। त्यो बाँडिने दस्तावेजमा धर्मनिरपेक्ष भन्ने शब्द थिएन, तर पढ्दाखेरि पछि चाहिँ धर्मनिरपेक्ष पढियो र थपडी मारेर पास गरियो। कसले त कति सांसदले त धर्मनिरपेक्ष भन्ने शब्द पढेकै पनि थाहा भएन। अहिले पनि त्यो चाहिँ संसद सचिवालयमा अनरेकर्ड छ। एउटा षड्यन्त्रको तहत धर्मनिरपेक्ष आयो। हेर्नुहोस् है, अब तपाईँलाई म एउटा जानकारी दिउँ, काङ्ग्रेसभित्र पनि जब यो कुरा आइसकेपछि केन्द्रीय कार्य समितिको बैठकमा छलफल भयो, प्रस्तुत भयो। हामी त्यतिखेर 31 जना थियौँ, 28 जनाले विरोध गऱ्यौँ, सुशील कोइराला लगायत हामी सबैले विरोध गऱ्यौँ। 2-3 जनाले चाहिँ ढिलो चाँडो आउँ आउँ गर्न थाल्नुभयो है, तर के भने उता त पास भइ नै सकेको थियो। यसरी एउटा षड्यन्त्रको तह चाहिँ धर्मनिरपेक्ष नेपालमा आयो। हेर्नुहोस् है, गणतन्त्र भने बाकायदासितले तपाईँले एउटा चाहिँ जनमत सङ्ग्रह गरेर गणतन्त्र चाहिँ राजा चाहिन्छ चाहिँदैन भनेर गरिदिए पनि हुन्थ्यो। एउटा चाहिँ 240-50 वर्षको चाहिँ
तर आन्दोलनले चाहिँ केही पनि स्थापितै गर्न नसक्ने,
एक चिज आन्दोलनले स्थापित गर्यो के त, आन्दोलनले पुनर्स्थापित गर्यो नि त, त्यही राजाबाट नै पुनर्स्थापित गरायो। आन्दोलनले गरेको के भन्नुहुन्छ भनेदेखि तपाईँको चाहिँ यो प्रतिनिधि सभालाई पुनर्स्थापना गराएको हो।
त्यो प्रतिनिधि सभाको जगमा अरू कामहरू अगाडि बढे।
ती त अरू कामहरू गर्दै गर्दै जे पनि भ्याउँदै जाने, अनि जनतालाई केही सोध्नु नपर्ने। अनि तपाईँलाई भन्नुहोस् त, यो पुनर्स्थापित प्रतिनिधि सभा मात्रै होइन, त्यस बखतमा पनि यो राष्ट्रमा कतिसम्म भएको छ भनेदेखि 83 जना माओवादी व्यक्तिहरू प्रचण्डजीले लेखेर नाम लेखेर मात्रै दिएको, ठाउँ गाउँ पनि थाहा छैन, नागरिकता पनि थाहा छैन, 300जनालाई चाहिँ पुनर्स्थापित प्रतिनिधि सभामा यी पनि सभासदै हुन्, सांसदै हुन् भनेर राखियो। त्यसरी गर्न मिल्छ? नागरिकता पनि खोजखाज छैन।
तपाईँले भनेको सबै विधि प्रक्रिया पुर्याउने हो भने त आन्दोलन क्रान्ति भन्ने कुराले के मानक स्थापना गर्ने त?
त्यसमै किन चाहियो त चाहिँ राजा ज्ञानेन्द्रैबाट नै किन चाहिँ पुनर्बहाली गराउनु भन्नु?
होइन, नेपालको सशस्त्र युद्धलाई साम्य पार्ने अथवा त्यसलाई अन्त्य गर्ने सन्दर्भमा 12 बुँदे सहमति शान्ति प्रक्रियाको एउटा अङ्गका रूपमा माओवादीलाई संसद छिराइयो
एक चिज भनौँ म, अब तपाईँ आइहाल्नु सशस्त्र युद्ध होइन, सशस्त्र युद्ध अब कसले छिरायो? पहिले सशस्त्र युद्ध भनेको के हो? 52-53 सालमा बाट सुरु गरेको, करिब करिब 51-52वटा बुँदा लिएर चाहिँ बाबुराम आउनु भएको थियो। उहाँ प्रधानमन्त्री हुनुभयो, प्रचण्डजी प्रधानमन्त्री हुनुभयो।
40 बुँदा।
अब त ती सबै ती बुँदाहरू त कहाँ गए? हेर्नुहोस् है, एक चिज त नम्बर एक सुरुवात त्यहाँबाट भएको न कहाँ गयो? अनि यो सम्पूर्ण तथाकथित जनयुद्ध भनेको त पुरा चाहिँ चर्च फन्डिङ, युरोपियन युनियनदेखि लिएर चर्च फन्डिङ भएको, मित्र राष्ट्रहरूको चाहिँ पुरा सहयोग भएको, त्यो त चाहिँ जगजारै छ। 12 बुँदे चाहिँ कसरी गराइयो भन्ने कुरा चाहिँ यहाँ चाहिँ 12 बुँदाको दस्तावेज मैले तयार पारेको भनेर बाबुरामजी भन्नुहुन्छ, कृष्ण सिटौलेजी भन्नुहुन्छ, माधव नेपालजी भन्नुहुन्छ, तर तयार गर्ने त चाहिँ त भारतका तत्कालीन चाहिँ मन्त्री के अरे पछि राष्ट्रपति हुनु पनि।
तर नेपाली काङ्ग्रेसले त आजसम्म गर्व गरिरहेछ शान्ति प्रक्रियाको नेतृत्वकर्ता हामी, संविधान निर्माण प्रक्रियाको नेतृत्वकर्ता हामी।
एक चिज भनौँ म, एक चिज भन्नु भने अब गर्व गर्ने त म तपाईँलाई भनौँ म, संविधान बुलेटको गतिमा कहीँ जारी हुन्छ? बुलेटको गति अहिले यो ओलीजीले भन्नुभएको शब्दहरू बुलेटको गतिमा जारी गर्छौँ। संविधानका धारा धारा पास गर्नु पर्दैन, हरेक प्रत्येक धारामा भोटिङ हुनुपर्छ। समुच्चा हुन्छ भने यतातिर जानुहोस्, हुन्न भने एकातिर जानुहोस्, हुइप लगाइयो, सकियो। त्यसरी संविधान जारी हुन्छ। अनि त्यहाँभित्र जसले जे जे छ त्यही त्यही राखियो। अनि हेर्नुहोस् है, संविधानको मसौदा तयार गरियो, 240 निर्वाचन क्षेत्रमा पठाइयो, अरबौँ रुपियाँ खर्च गरियो, ल्याएको सुझावहरूलाई पोका पनि नखोलिकन थन्क्दै नथाइकन बाबुरामजीको भनाइअनुसार त्यहाँ जेसुकै लेखिए तापनि चाहिँ यो गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता यी सबै चाहिँ यथावत रहन्छ, हामीले अब त्यहाँ हलचल गर्दैन, त्यस्तो पनि हो। यो कति ढाँट्ने?
भनेको अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रबाट काङ्ग्रेस मुलुक पछाडि फर्कनुपर्छ।
अब सुन्नुहोस्, म यो काङ्ग्रेस मुलुक आदि इत्यादि भन्दिनँ। आज सङ्घीयताले यो देशलाई आर्थिक अवस्थामा जर्जर बनाएको कुरा त 7वटा चिफ मिनिस्टरहरूको, मुख्यमन्त्रीहरूको र केन्द्रको अहिलेको बजेट पेस गरेको कुरा, विकास निर्माणका कुराहरूबाट प्रष्ट छल्किएको छैन त।
यो त अभ्यास भर्खर सुरु भएको छ, यसलाई अलि बार धैर्य गर्न सकिँदैन, अलि बार धैर्य गरेर यसको चाहिँ अलि प्रयोग हेर्न सकिँदैन।
होइन, अभ्यास भए तपाईँले धान्न नसक्ने कुरालाई प्रशान्त धैर्यको होइन, धैर्य ठिक छ, मसँग धैर्यता कुरा नगर्नुहोस्। तपाईँ जिल्लामा जानुहोस्, गाउँमा जानुहोस्, सङ्घीयताको त्यहाँ चाहिँ स पनि कतै देख्नुहुन्न। त्यो त विकास निर्माण देखिनु पऱ्यो नि त कतै, होइन? अब केन्द्र र चाहिँ गाउँपालिका नगरपालिका स्तरमा छन् है, त गाउँपालिका नगरपालिका स्तरमा पनि सिंहदरबारको अधिकार तल पुग्यो होइन कि सिंहदरबारको चाहिँ भ्रष्टाचार तलसम्म पुग्यो। अब तल पनि एकदम पुरा यो चाहिँ डोजर आतङ्कदेखि लिएर सम्पूर्ण चिज वडा अध्यक्ष, बहुसङ्ख्यक वडा अध्यक्ष चाहिँ डोजर आफ्नै राख्दैखेरि चाहिँ अनि जहाँ पाए त्यहीँ डोजर जस्तै बजेट समाप्त पार्दै। भन्नु खोजेको के भनेदेखि तपाईँले अहिले जस्तो गैर जिम्मेवारी तलदेखि माथि कोही पनि छैन, होइन? केन्द्रले बनाएको कानुनलाई मान्दैन भन्छ प्रान्तले, हेर्नुहोस् है, भन्न पाइन्छ र पाइँदैन नि। त यी सबै कुराहरू म के कारणले भनिरहेको छु भनेदेखि कति टेस्ट गर्ने, कति ल्याब, कति हाम्रो मुलुकलाई एउटा ल्याबोरेटरी, एउटा पोलिटिकल ल्याबोरेटरी, राजनीतिक ल्याबोरेटरी बनाउने, कति बनाउने
तर जे कुरामा तपाईँ मुलुकलाई प्रयोगशाला बनाइयो भन्नुहुन्छ, त्यो प्रयोगशालामा प्रयोग गर्ने प्राविधिकहरू त काङ्ग्रेसका पनि थिए।
होइन? निश्चित रूपमा हो। त्यो मेरो तहबाट जुन ठाउँमा म चाहिँ राष्ट्र समक्ष क्षमा माग्छु, हामीले धेरै गल्तीहरू गऱ्यौँ, धर्मनिरपेक्षका सन्दर्भमा पनि उठ्दैन कुराहरू, सङ्घीयता पनि हामीले झ्यापे गर्न सक्यौँ। अहिले भनौँ न सङ्घीयताको बारेमा पनि गर्नै पर्दा नि 5 विकास क्षेत्र थियो, त्यसैलाई गरिदिए भए तराई, हिमाल, पहाड यो चाहिँ होइन न पुरा रिजन नयाँका नाममा के गर्ने, टाउको काटिदिने, नयाँका नाममा हात एकातिर फ्यालिदिने।
तर यो त पुरानै कुरा, जे थियो त्यसैलाई ठिकठाक मान्ने कुराले हुन्छ।
अहिले के भएको छ 2 नम्बर प्रान्तको दयनीय अवस्था हेर्नुहोस् त।
जुन दिन 5 विकास क्षेत्र बनाएको थियो त्यो दिन पनि त यस्तै बहस भएको थियो होला। यो त नयाँ प्रयोगमा मुलुक गएको छ, यसलाई अलि बार
होइन त्यस्तै होइन, नयाँ प्रभावमा त अहिले 2 नम्बर प्रान्तको दयनीय अवस्था हेर्नुहोस् त। उसको चाहिँ प्राकृतिक स्रोत साधनबाट एउटा खेत बाहेक त्यहाँ केही पनि छैन। अहिले भन्नुहोस् त त्यही 2 नम्बर प्रान्त जहाँ चाहिँ भनौँ न माथि यदि चाहिँ सगरमाथा र जनकपुर अञ्चल पहिलेको थियो, त्यो चाहिँ सप्तरीदेखि लिएर चाहिँ पर्सा तक यो सबै भूभाग चाहिँ एउटा चाहिँ प्रान्त भइदिएदेखि तलदेखि माथिसम्म प्राकृतिक स्रोत साधन, ल भनौँ न अब कोशी हाइड्याम बनाउनु पर्यो। हाइड्याम कहाँ बन्दैछ? तपाईँको चाहिँ जहाँ बन्दैछ नि त्यो कोशी हाइड्यामबाट कहाँसम्म डुबान हुन्छ? मेरो रामेछापको मन्थलीसम्म डुबान हुन्छ। अनि सबै हाम्रो डुबान गर्नलाई यतापट्टिकाले दिन्छ नि त, यो 3 नम्बर प्रान्तको यो भूभाग रामेछाप, सिन्धुली, ओखलढुङ्गा, खोटाङकाले जनताले दिन्छ नि त। अब तपाईँ के भने त्यो यसका यतिखेर दिइन्थ्यो कि त्यो एउटै प्रान्त भइदिएको भए यो सबै जनतालाई तल बस त्यहाँको चाहिँ विस्थापित गरेकालाई तल कसरी राख्ने आदि इत्यादि हुन्थ्यो होइन। यी सबै कुराहरू यसो लामो फिरिस्त छ। यसतिर चाहिँ
भनेपछि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रका बारेमा पुनर्विचार आवश्यक छ।
म यसलाई यसरी हेरौँ, यसलाई कसरी हेरौँ भने 12 बुँदेलाई नै रिभिजिट गरौँ, पुनरावलोकन गरौँ।
एकचोटि फेरि शाही शासनमा देशलाई फर्काउनु पर्यो।
होइन, त्यसलाई म राजालाई फर्काउने पनि भन्दिनँ, राजा होइन राजा, तर 12 बुँदे गरेर जो आयो नि, 12 बुँदे गरेर तपाईँले भन्नुहुन्छ शान्ति प्रक्रियामा ल्यायो, कसले उचालेको रहेछ त?
12 बुँदेभन्दा अगाडि त त्यही त कन्डिसन।
आज के छ त?
देशमा हिंसा त थियो नि,
अनि हिंसा गराउने को रहेछ त?
अशान्ति थियो, जनता आक्रान्त थिए।
अनि गराउने को रहेछ त? अनि को रहेछ त?
आज हिंसा छैन, आज अशान्ति छैन।
अनि के को लागि गराइएको रहेछ त? कसले गराइयो त? आज अशान्ति छैन? आज कता छ त भन्नुहोस् त? एउटा भँगालो त विप्लवजीले लिएर हिँडिरहनु भएको छ।
51देखि 63सम्म जे चल्यो त्यही अवस्था छ त।
होइन, अहिले त्यतैतिर जाँदैछ त, विप्लवजी त हिँडिराख्नु भएको छ, गरिराखेको छ, यो सरकारले खै केही गर्न सकेको छैन।
भनेपछि केही पनि उपलब्धि छैन।
विप्लवजीले चाह्यो भनेदेखि भोलि तपाईँको
12 बुँदेका जगमा जनताले केही पाएन।
पायो त के भन्नुहोस् त? भ्रष्टाचार हिजो हजार र लाखमा हुन्थ्यो भने अहिले चाहिँ अरबमा पुग्यो होइन?
पहिला थिएन, पहिला थिएन।
हजार र लाखमा थियो भने अहिले त अरब, अहिले त नीतिगतै भ्रष्टाचार सबै कुरा। ल भन्नुहोस् त, प्रधानमन्त्री कार्यालयमा 50 अरबभन्दा माथिको चाहिँ ठेक्कापट्टा प्रधानमन्त्री कार्यालयमा।
ल तपाईँले भनेको हिसाबले सङ्घीयताको पनि कल्पना नगरौँ, त्यहाँनिर धर्मनिरपेक्षता पनि तपाईँले भने जस्तो हटाइदिउँ र जानेर चाहिँ जेठ 4मा 2063 गल्ती भएको थियो, त्यो गल्ती पनि सच्याइदिउँ भन्ने हो भने भ्रष्टाचार हट्छ।
तपाईँले एउटा कुरा हट्छ, तपाईँको एउटा चाहिँ यो चुनाव प्रणाली जो छ नि समानुपातिकदेखि लिएर यति अहिले महँगो भइसक्यो। समानुपातिकमा को छ भन्नुहोस् त? सबै नेताका श्रीमती, गर्लफ्रेन्ड, बोयफ्रेन्ड, नाता गोता, चम्चा बाहेक कोही छैन। हरेक पार्टी हो, कुनै एउटा पार्टी विशेष नभनौँ। यो समानुपातिक भन्ने पनि यो चाहिँ यो देशलाई लगाइएको एउटा अत्यन्त ठुलो रोग हो, राजनीतिक रोग हो होइन। ल तिनवटा चारवटा कुरामा जनमत सङ्ग्रह गरौँ न। एउटा संहिताको बारेमा, त्यसपछि दोस्रो यो के अरे धर्मनिरपेक्षता बारेमा, तेस्रो निर्वाचन प्रणालीका बारेमा जनमत सङ्ग्रह गरौँ।
यति गहन एजेन्डा पार्टीभित्र किन स्थापित गराउन सक्नु भएन?
खै त हामीले त गराइराखेका छौँ, हामीले गर्ने ठाउँबाट त कुनै बाँकी नै छैन। अब हेर्नु गएकोमा,
भनेको तपाईँले बोकेको एजेन्डामा आकर्षण छैन भन्नु पऱ्यो नि त। त्यसो भए
अब हेर्नुहोस् त्यो त त्यतिखेर थाहा हुन्छ जब जनतामा गएर टेस्ट त गरौँ न। गएको ल तपाईँलाई भन्छु, गएको महासमितिको बैठकमा होइन 1400 मध्ये करिब 800ले नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर लिखित रूपमा दिएको छ। त्यो ब्यारोमिटर होइन, काङ्ग्रेसभित्रको ब्यारोमिटर होइन। म यदि गोप्य मतदानै हालेको भए त 90%ले हाल्थ्यो त्यहाँ।
के भयो त? नेताहरूले 4जना नेता बसेर छलफल हुन दिएनन्, 4जना नेताले छलफल हुन दिएनन्, बाँकी 800जना त तिनै 4जना पछाडि लाग्यो नि त।
अब असै मलाई लागेन, बाँकी 600जना भन्नु, जसकै भन्नु, तपाईँ गोप्य मतदान गरिदिएको भए त 90-95%ले हिन्दू राष्ट्र हुनुपर्छ। कारण के छ?
90-95% मान्छे किन चुप छन् त काङ्ग्रेसभित्र? के को आश छ, के को लोभ छ?
यस्तै हुन् होइन, चुक्छन् काङ्ग्रेसभित्र के भन्दा त्यस होइन, उनीहरूले तयार हुनुपर्ने हो।
सत्य बोल्दै हुनुहुन्छ भने त त्यसको सामना गर्न तयार भएर आउनु पर्यो नि।
हेर्नुहोस्, उनीहरूले तयार हुनुपर्ने हो, किन फेस गर्दैनन्? ल आउनुहोस्, कुनै पनि नेता धर्मनिरपेक्षवाला नेतालाई यहाँ लिएर आउनुहोस् काङ्ग्रेसको, बसेर चाहिँ तपाईँसँग संवाद गरौँ, कारण के हुन्? आज धर्मनिरपेक्ष नेपालले किन बेहोर्नु पर्ने? संसारमा 71वटा चाहिँ राज्यले नै क्रिस्चियन धर्म मानेका मुलुकहरू छन्, 51 राज्यले नै मुस्लिम धर्म मानेका मुलुकहरू छन्। अन्त नजाउँ, यही सार्क मुलुकमा हेर्नुहोस् त, तपाईँको चाहिँ अफगानिस्तान, पाकिस्तान, बङ्गलादेश, मालदिभ्स राज्यले नै चाहिँ मुस्लिम धर्म मानेको छ, श्रीलङ्का, भुटान राज्यले नै चाहिँ बौद्ध धर्म मानेको छ भनेदेखि संसारको एउटै मात्र पहिचान भएको चाहिँ हिन्दू राष्ट्रको पहिचान भएको मुलुक नेपाललाई चाहिँ किन धर्मनिरपेक्ष बनाइयो? त्यो पनि षड्यन्त्रको त हो
त्यसो भने अब काङ्ग्रेसले हिन्दू राष्ट्रको एजेन्डा बोक्यो भने तङ्ग्रिन सक्छ,
होइन। वान अफ the एजेन्डा त यो हुनैपर्छ, त्यसमा कुनै शङ्कै छैन। एउटा भ्रष्टाचारको मुद्दा हुनुपर्छ, सशक्त रूपमा आउनुपर्छ यो सरकारले गरेको है।
तर काङ्ग्रेसलाई अलि नसुहाउने भ्रष्टाचारको कुरा गर्दा काङ्ग्रेसकै धेरै नेता भ्रष्टाचारको प्रकरणमा
अब कसलाई सुहाउँछ सुहाउँदैन छोडिदिनुहोस् न। तपाईँले काङ्ग्रेस बचाउने कि मेरो लागि तपाईँले मलाई सोध्नुहुन्छ भने मेरो लागि राष्ट्र ठुलो हो पहिले, राष्ट्रपछिबाट चाहिँ अनि आउँछ तपाईँको चाहिँ मेरो पार्टी आउँछ, अनि पार्टीपछि अरू कुराहरू आउँछ। यहाँ त अहिले त के भयो भने राष्ट्र कता जाओस्, पार्टी कता जाओस्।
भ्रष्टाचारको विरोध गर्न सुहाउँदो नेतृत्व तपाईँहरूले पार्टीभित्र ल्याउनु पर्यो नि। त्यसो भए
अब त्यो 14औं महाधिवेशन गरौँ
भनेपछि 14औं महाधिवेशनको तयारीमा लाग्नु भएको छ।
होइन, 14औं महाधिवेशन हेर्नुहोस्, म त विनम्रतापूर्वक नेताहरूलाई अनुरोध छ, तपाईँहरू यो यता भागभन्डाको लफडातिर नलाग्नुहोस्।
यो कार्य सम्पादन समिति के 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 केतिर नलाग्नुहोस्। तपाईँले चाहिँ तुरुखुरुक्क 14औं महाधिवेशनको फागुनभित्र अथवा चैतभित्र अथवा वैशाखभित्र जहिले गर्न सकिन्छ समय मिलाएर तालिका मिलाएर सुरु गर्नुहोस्। त्यो नै एउटा जागरणको चाहिँ काङ्ग्रेसीहरू चाहिँ जागृत हुने अवस्था आउँछ है। त्यसले नै काङ्ग्रेसलाई चाहिँ पुनः
तर महाधिवेशन हुन्छ, नेतृत्वमा यिनै अनुहार आउने हो, यही प्रवृत्ति आउने हो।
आउला कि नआउला छोडिदिनुहोस् न। अब प्रवृत्ति आउला कि नआउला, तपाईँ फेरि त्यो कार्यकर्तालाई पनि चाहिँ अविश्वास नगर्नुहोस् न। हालाकि
800 जनाले हस्ताक्षर गरेको तपाईँको महासमिति बैठकको एउटा एजेन्डामा तपाईँहरू छलफल गर्न सक्नु भएन भने कसरी मान्ने?
तपाईँले हेर्नुहोस्, मेरो नेतृत्वको बारेमा त तपाईँले के गर्ने, जगजारे भएको कुरो छ। तपाईँले 77 मध्ये 58 जिल्ला सभापतिले यो प्रत्येक महाधिवेशनमा केन्द्रीय नेतृत्वले तलदेखि नै चाहिँ निर्वाचन लडेर आउनुपर्छ भन्ने कुरा पास गरे। यो समानुपातिक भन्ने ठाउँमा एकचोटि गइसकेपछि चाहे सांसदतिर गएको होस् या चाहिँ तपाईँको पार्टीभित्र होस्, एकचोटि समानुपातिकको प्रयोग गरिसकेपछि त्यसले फेरि प्रयोग गर्न पाउनु हुनुपर्छ भनेर यो दुईवटा कुरा पास गरेर दिए। त्यसपछि त्यो के अरे महासमितिको बैठकमा व्यापक चाहिँ आयो सबैको तर्फबाट यसलाई समर्थन।
नेताहरूले फेल गराइदिए,
होइन सुन्नुहोस् न, नेताहरूले नै स्वयं आदरणीय सभापति शेरबहादुरजीले र चाहिँ वरिष्ठ नेता रामचन्द्र पौडेलजीले ल यसलाई हामी स्वीकार गर्छौँ भनेर महासमितिमा भन्नुभयो। अनि गएर चाहिँ कार्य समितिको बैठकमा गएर अब यसलाई चाहिँ त साथीहरूले मानेनन् भनेर उल्टाइदिने। अब यस्तो अब यो पनि भन्नुहोस् त, त्यसको जवाब केही छ नेतृत्व तहसँग? हामीले त चाहिँ हामीले देखा त तपाईँको चाहिँ कृष्णप्रसाद भट्टराई मैले देखेको, मैले भोगेको, किसनजी, गणेशमानजी, गिरिजाप्रसाद कोइराला, यस्ता कुराहरू बोलिसकेपछि त पुरा गर्नुहुन्थ्यो उहाँहरूले।
नेतृत्वले बेइमानी गर्यो। शेरबहादुर देउवालाई चाहिँ कसरी लिनुहुन्छ?
अब शेरबहादुरलाई त भनिहाल्यो नि, उहाँ आफैले बोल्नुभयो महासमितिमा, ल यो कुरा हुन्छ, सभापतिले उठाएको यो दुइटै कुरा हुन्छ भनेर बोलिदिनु भयो, वरिष्ठ नेता रामचन्द्र पौडेलले बोलिदिनु भयो, कार्यसमितिमा गएपछि कार्यसमितिका साथीहरू अधिकांशले मानेनन् भनेपछि अब यस्तो तरिकाले नै हुन्छ। भनेपछि हामीलाई त कहाँ पुग्यो भनेदेखि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, नेताहरूले जे गर्नुभयो, कति जेल खानुभयो, नेल खानुभयो त धेरै खानेछन्, यहाँ चाहिँ 10 वर्ष जेल खानेले वडा अध्यक्ष पनि नपाएका छन्, त फेरिस्त नै देखाइन सकिन्छ। त्यस कारणले चाहिँ अब कसले कतिचोटि शेरबहादुरजी 4 चोटि प्रधानमन्त्री हुनुभयो, पार्टी सभापति हुनुभयो, रामचन्द्रजी यसपालि मात्रैको चुनाव हारेर नभएदेखि होइन, एक चिज भनौँ म, उहाँहरूले अहिलेका र पूर्व पदाधिकारीहरूले अब हामी पदमा उठ्दैनौँ, कुनै पनि पदमा उठ्दैनौँ भनेर भनिदिनु भयो भनेदेखि चाहिँ यो राष्ट्रको पार्टीको लागि मात्र होइन, राष्ट्रको लागि पनि उहाँहरूले ठुलो then दिएको ठहर।
उहाँहरूले विश्राम लिनु उपयुक्त हुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद यो बहसमा सहभागी भइदिनु भयो।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका नेता लक्ष्मण घिमिरे। हामीले नेपाली काङ्ग्रेसको नीतिगत विषय, कतिपय सन्दर्भमा नेतृत्वका समस्या र काङ्ग्रेस अब कसरी तङ्ग्रिन्छ वा तङ्ग्रिने दिशामा छ वा छैन, यी समग्र विषयमा केन्द्रित रहेर आजको यो बहसमा कुराकानी गऱ्यौँ। यो बहसको नयाँ श्रृङ्खलामा नयाँ व्यक्ति र विषयका साथ हामी उपस्थित हुनेछौँ। यो टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।